दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, हामीसँग महत्त्वपूर्ण समाचार छन्। मास्टर माइन्ड चालको 11 लाख लुट्ने योजना जब प्रहरी भयो सफल, तब उनीहरू भए असफल। यो पनि एउटा महत्त्वपूर्ण समाचार रहेको छ। ओली माथि नेतृत्व छाड्न दबाब बढाउँदै पदाधिकारीहरू, फुटबलभन्दा बाहिर पेप वाइल्ड सिङ्समा सामाजिक सञ्जाल राजनीतिक रोचक। चीनको कोइला खानीमा विस्फोटन हुँदा 82 जनाको मृत्यु। अमेरिकामा आप्रवासीमा अब थप कडाई, ग्रीन कार्डका लागि स्वदेश फर्कनु पर्ने नियम लागू। ग्रीन कार्ड आवेदन दिन अमेरिका छाड्नु पर्ने नियमले कसरत बढिरहेको छ, सबैमा सकस। विष्णु पौडेलको निष्कर्ष, 23 भदौमा ओलीले राजीनामा गरेको भए आजको स्थिति आउने थिएन। गोकर्ण बास्कोटाको प्रस्ताव, पार्टी जोगाउन सबैले पद त्याग्नै पर्दछ। गुन्टुमा सुरु भयो एमाले सचिवालय बैठक। लुम्बिनी र सुदूरपश्चिममा हिट वेभको चेतावनी, तापक्रम 40 डिग्री सेल्सियस नाघ्यो। केपीलाई अष्टलक्ष्मीको सुझाव, यही बैठकबाट बिदा लिनु सबैभन्दा उत्तम हुनेछ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण छन्। एमालेमा निकै नोक झोक चर्का चर्की देखिएको छ। अब एमालेमा साँच्चै के केपी शर्मा ओलीले अब के राजीनामा दिएर जालान् त? नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई ससम्मानका साथ पदबाट राजीनामा लिएर बिदा लिन आग्रह गरेकी छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै नेत्री शाक्यले ओलीको दम्भ, घमण्ड, गुटगत सोचका कारण पार्टी कमजोर स्थितिमा पुगेको भन्दै नेतृत्व पुस्तान्तरण गर्न जोरदार माग गरेकी हुन्। अध्यक्ष ओलीले 3 कार्यकाल नेतृत्व गरिसकेको स्मरण गराउँदै उनले अब युवा पुस्तालाई विश्वास गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्नेमा सुझाव दिएकी छन्। सास रहन्जेल एमाले पार्टीको अध्यक्ष भइराख्ने तपाईँको सोच गलत छ, शाक्यले ओलीलाई लक्षित गर्दै लेखेकी छन्। कमरेडले यही बैठकबाट सरसम्मान साथ अध्यक्ष पदबाट बिदा लिनु राम्रो हुन्छ। नेकपा एमाले पुनर्जीवित गर्न अन्धकारमा डुब्न लागेको एमाले फेरि उकास्न पर्दछ भन्दै उनले केपी शर्मा ओलीलाई बिदा लिन सुझाव दिएकी छन्। लुम्बिनीमा त्यस्तै देखेको छ। विष्णु पौडेलको निष्कर्ष, 23 भदौमा त्यसो नगरेको भए आज यो स्थिति आउनेवाला थिएन। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टी पुनर्गठनको पक्षमा बलियो अडान लिएका छन्। शुक्रबारको सचिवालय बैठकमा सुरुमै बोलेका पौडेलले आजको राजनीतिक स्थिति सिर्जना हुनुमा नेतृत्वको कमजोर औल्याएका छन्। विशेष गरी 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्था हटाउनु पर्ने उनले बताएका छन्। अब यस्तो व्यवस्था कायम राखेर पुनर्गठनमा जानुपर्ने प्रस्ताव गरेका छन्। विगतका कमी कमजोरी औँल्याउने क्रममा पौडेलले 23 भदौको दिन समेत सम्झिएका थिए। जेनजी आन्दोलनका क्रममा ठूलो संख्यामा युवाहरूको मृत्यु भइसकेपछि प्रधानमन्त्री पदबाट ओलीले राजीनामा नदिएर गल्ती भएको पौडेलको निष्कर्ष छ। 23 गते बेलुकी राजीनामा दिएको भए आज राजनीति यहाँ आइपुग्ने थिएन, पौडेलको भनाइरहेको छ। आज ओलीले जताबाट पनि आफूलाई मात्रै दम्ब देखाएको र आज यो हाल हुन पुगेको निष्कर्ष निकालेका छन्। उता गोकर्ण विष्टको पनि प्रस्ताव, पार्टी जोगाउन सबैले पद त्याग्नुपर्ने बताएका छन्। नेकपा एमालेका सचिवालय बैठकमा 4 उपाध्यक्षहरूले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको प्रस्ताव राखेका छन्। अध्यक्ष केपी शर्मा ओलीको पक्षमा रामबहादुर थापा मात्र उत्रिएका छन् र ओलीले पदाधिकारीलाई निर्देशन दिएका छन्। उपाध्यक्ष गोकर्ण विष्टले सबैले पद त्यागे मात्र पार्टी जोगाउनु पर्ने, पार्टी जोगाउन सक्ने निर्मम समीक्षा गर्नुपर्ने सुझाव दिएका छन्। यदि यो गर्न सकिएन भने हामी झन कमजोर हुन सक्नेछौँ भन्दै उनले सबैलाई चेतावनी दिएका छन्। अब अमेरिकाले लगायो एकदमै कडा नीति, नेपालीहरू अक्क न बक्क। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासनले आप्रवासी प्रणालीमा श्रृङ्खलाबद्ध र कडा नीति परिचालन गर्न काम थालेको छ। कडा नीतिहरू परिवर्तन गरेको छ। एकातिर प्रशासनले ग्रीन कार्ड आवेदनको प्रक्रियालाई कडा बनाएको छ भने अर्कोतर्फ देश निकालालाई तीव्र दिन नयाँ न्यायाधीशहरू नियुक्त गरेको छ। सबै बीच पार्टीभित्रकै आन्तरिक विवादका कारण सीमा सुरक्षाको प्रमुख विधेयक भने सिन्टेन लगाएको छ। अमेरिकाले अब कसैलाई पनि नछान्ने बताएको छ, किनभने अब यो हुन सक्दैन। अमेरिकी प्रशासनले ग्रीन कार्ड आवेदन प्रक्रिया कडा बनाउँदै गैर गैर आप्रवासीहरूले अमेरिकाभित्र आवेदन दिन नपाउने नीति लागू गरेको छ। ट्रम्प प्रशासनले 80 भन्दा बढी नयाँ आप्रवासी न्यायाधीशहरू नियुक्त गरी विदेशी निकालालाई तीव्र गरेको छ। सीमा सुरक्षा विधेयक रिपब्लिक सांसदहरूको विरोधका कारण सिन्टाइम पारित हुन लागेको समेत बताइएको छ। ट्रम्प प्रशासन एकदमै कडा देखिएको छ। ट्रम्प प्रशासनले अब कसैलाई नछाड्ने समेत बताएका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला भन्ने हामीलाई लागिरहेको छ। ओलीलाई नेतृत्व छाड्न फेरि पनि दबाब बढेको छ भन्ने कुराहरू हामीले बताइरहेका छौँ, कृपया हामीसँगै रहनुहोला। नेताहरूको कार्यविभाजन र निर्वाचनको समग्र समीक्षा गर्न बोलाइएको नेकपा एमालेको सचिवालय बैठक शनिबार पनि बसिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा शुक्रबार बसेको बैठकको निरन्तरता स्वरूप शनिबार पनि बैठक बसेको छ। शनिबारको बैठकमा उपमहासचिवहरू योगेश भट्टराई, रघुजी महासेठ र लेखराज भट्टपछि 9 जना सचिवहरूको धारणा राख्दैछन्। शुक्रबारको बैठकमा 5 उपाध्यक्षहरूमध्ये 4 जना उपाध्यक्षहरूले ओलीलाई अध्यक्षबाट राजीनामा दिएर पार्टी पुनर्गठन गर्न सुझाव दिएका छन्। उपाध्यक्षहरूले दिएको सुझाव स्वीकार्नुको साटो ओलीले पुनर्गठनको माग गर्ने नेता कार्यकर्तामाथि कारबाही गर्ने संकेत गरेपछि शुक्रबारको बैठक तनावपूर्ण बनेको थियो। त्यस क्रममा अध्यक्ष ओली र उपाध्यक्ष रामबहादुर थापा बादल, अन्य उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ नोकझोक नै चलेको थियो। आफू विरुद्ध विगतका आफूलाई सघाउँदै आएका सचिवालयकै नेताहरूले राजीनामा मागेपछि अध्यक्ष ओलीले केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार अघि बढ्न सकिने आश्वस्त व्यक्त गरेका थिए। अध्यक्ष ओलीलाई केन्द्रीय कमिटीभित्र आफू बहुमतमा रहेको विश्वास छ, तर शनिबारको बैठकमा पनि केही पदाधिकारीहरूले ओलीको राजीनामा माग्ने तयारी गरेको एक नेताले जानकारी दिएका छन्। अब ओलीबाट पार्टी चल्दैन भन्ने निश्चित जस्तै भएको छ। यस्तो अवस्थामा उहाँले मार्ग प्रशस्त गरेर आफ्नो बचे बुचेको इमेज जोगाउनु पर्छ भन्ने लागेको छ। एक सचिवालय सदस्यले भने बैठकमा उहाँको विकल्पको कुरा खोजी भइरहेको छ। 4 जना उपाध्यक्ष ओलीको विपक्षमा उभिएसँगै एमालेका अन्य सदस्यहरू पनि विपक्षमा उभिने आकलन गरिएको छ। 19 सदस्यीय सचिवालयमा ओलीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत मात्र अडिग देखिएका छन्। बदलिएको परिस्थितिमा केही नेताहरू नखुले पनि ओलीलाई साथ दिने पक्षमा नरहेको एक नेताको भनाइरहेको छ। पछिल्लो समय महासचिव शङ्कर पोखरेल र विष्णु पौडेल समेत ओलीको विकल्पमा उभिएपछि उपमहासचिव लेखराज भट्ट, रघुजी महासेठ, सचिवहरू हितमत ढकाल, शेरधन राई, भानुभक्त ढकाल, राजन भट्टराई र एमलाल कणेल पनि उनीहरूसँगै उभिने बताइएको छ। अब के हुन्छ त्यो भने आजको उनीहरूले राख्ने कुराबाट थाहा हुनेछ, कसले कस्तो खालको कुरा राख्छ त्यसबाट र त्यहाँबाट नै सबै कुराहरूको प्रमाणित हुनेछ। त्यसपछि भने अब कसरी जाने के गर्ने भन्ने नेतृत्व ओलीलाई आफ्नो अध्यक्ष पद जोगाउन धौधौ देखिएको छ। मास्टर माइन्ड चालको 11 लाख लुट्ने योजना जब प्रहरीले असफल पारिदियो त्यसपछि चकनाचोर। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकाको नगर प्रहरीमा सहायक निरीक्षक पदमा कार्यरत छन् खडक बुढा। उनको घर सोही नगरपालिकाको वडा नम्बर 1 को फिलिदेङमा पर्छ। घरमा कुनै समस्या थियो सायद, उनले श्रीमतीलाई पैसा पठाउने योजना बनाए। गाउँमा सहर बजार जस्तो जताततै बैंक हुने कुरा भएन। उनले आफ्नो गाउँको एकजना गाडी चालक 26 वर्षीय मुकेश विकलाई सम्झिए। उनले गत मंगलबार बेलुका 7 बजेतिर मुकेशको हातमा 11,35,000 रुपियाँ झोला थमाउँदै भने, पैसा घरमा लगेर मेरो श्रीमतीलाई दिइदिनु है। उनले आफ्नो ठाउँको गाडी चालक भनेर विश्वासका साथ उक्त रकम मुकेशसँग पठाएका थिए। मुकेशले चलाएको बा 13 च 2975 नम्बरको डबल क्याब बोलेरो जीप 8 बिसे कोट नगरपालिका वडा नम्बर 1 रोकाज स्थित भित्री सडक खण्ड हुँदै फिलिङदेतर्फ लाग्यो। 7:30 को समय थियो। राडीबाट खेततर्फ जाँदै गरेको अवस्थामा 81 गाडी अपहरण गरी 4-5 जना अज्ञात समूहले दुईवटा मोबाइल र उनै नगर प्रहरीका सहायकले पठाएको रकम लुटपाट भएको कुरा उनै चालक मुकेशले फोन गरेर प्रहरीलाई जानकारी गराए। हाम्रो गाडीलाई नाम थर नखुलेका 4-5 जना केटाहरूले समूहहरूले एक्कासी बाटो छेक्यो, मलाई कुटपिट गर्यो। उनले प्रहरी कहाँ फोन गरी भनेका थिए। हामीसँग भएका दुईवटा मोबाइल र पैसा झोला लिएर फरार भएका छन्। प्रहरीसँग शङ्का लाग्छ, प्रहरीलाई शङ्का लाग्छ अनि चालकलाई जिल्ला प्रहरी कार्यालयमा लिएर सोधपुछ हुन्छ। जब अनुसन्धानबाट उनी चालक मुकेश नै उक्त रकम लुटपाटको मास्टर माइन्ड भएको पत्ता लाग्छ, प्रहरी नै चकित पर्छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी तथा प्रहरी निरीक्षक हरिप्रसाद पुन भन्छन्, मुकेशले झार मारे भन्ने स्थानमा पुगेर लुटपाटको योजना बनाएका रहेछन्। झारमारे भन्ने ठाउँमा नास्ता खान भन्दै गाडी रोकियो। त्यही बेला मुकेशले आफ्नो केही साथीहरूलाई फोन गरेर आफूले गाडीमा कसैको पैसा ल्याएको जानकारी गराए। सोही फोनमा उनीहरू बीच योजना बनाएर सहायक नगर प्रहरी निरीक्षकको रकम लुट्ने योजना बनाएको प्रहरी निरीक्षक पुनले बताएका छन्। उनका अनुसार पूर्व योजना बमोजिम 8 बिसकोट नगरपालिका वडा नम्बर 2 तितेमिरे जंगलमा जब गाडी पुग्छ त्यहाँ बाटो ब्लक गरिएको हुन्छ। चालक मुकेश गाडी रोकेर ब्लक भएको बाटो खुलाउन जान्छन्। एक्कासी जंगलबाट 4 जना व्यक्ति अनुहारमा मुकुन्डो लगाएर आउँछन्। रोकिएको गाडीमा उनीहरू प्रवेश गर्छन् र पैसाको झोला लिएर जंगलतर्फ भाग्छन्। चालक मुकेशले भने प्रहरीलाई फोन गरेर आफूलाई हातपात गरेर चालकको साथ राखेको दुईवटा मोबाइल फोन र गाडीभित्र चालकको सिट नजिक रहेको झोला लिएर उनीहरू साथीहरू फरार भएको जानकारी दिएका थिए। प्रहरी निरीक्षक पुनले लुटिएको भनिएको 11,30,000 चालक मुकेशले राख्न लगाएको घटनास्थल नजिकै जंगलमा बरामद भएको छ। केही दिनको अनुसन्धानबाट घटनाको।